भन्ने हो त सोध्ने बित्तिकै। उताबाट सोध्यो हजुर भनिराख्ने होइन नि त।
चिना नभिडाएकै रहेछ जस्तो।
होइन, भएको चिज त भन्नुपर्छ। हुँदा हुँदै पनि एउटा एक्स्ट्रा ओटी आएको जस्तो हो क्या, खुसी लाग्छ नि। चार बोलेर चाल आउनुभन्दा 4.1 आयो, ए खुसी लाग्छ, त्यस्तै खुसी हो क्या त्यो। त्यही भएर पनि म घरै धेरै बस्छु।
घर धेरै बसेर झन् हुनुपर्ने छैन भन्नु।
पहिला बिहाको जसरी कुरा आउँथ्यो, बिहा लगत्तै चाहिँ सन्तानकै कुराहरू नै आइरहन्थ्यो।
नभन्दैन फेरि भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडेछ, त्यही पनि कसरी बच्चा जन्मायो भन्ने क्वेसन आउला।
हामीहरूमा चलिरहन्छ यस्तो कुराहरू होइन।
म चाहिँ जहिले जो पनि अनम्यारिडलाई भेट्छु बिहा गर्नुपर्छ है, बिहा भनेर चाहिँ गर्नुपर्छ, राम्रो मान्छे भेटाएछ भने चाहिँ बिहा गरिहाल्नुपर्छ भनेर भन्छु। अब अनम्यारिड स्वस्तिमा भयो भए त के भन्थ्यो होला, अब खै केटै खोजिरहेको हुन्थ्यो होला है। दुईजनाले चाहिँ त्यस्तो चिना देखाउनुपर्छ भन्ने नदेखाउने नै भने जस्तो लाग्यो। फ्यामिलीमा पनि नदेखाउने चिना देखाउनु पर्दैन भने जस्तो लाग्यो। पछि अरू दुईजनाले दुईवटा फ्यामिलीबाट देखाएको भए थाहा भएन, नभए त्यसरी हामीले चिना देखाउनुपर्छ भनेको चाहिँ मलाई याद छैन।
उहाँलाई भन्ने बित्तिकै उहाँले भोलिपल्टै ल भनेर भेट्नुभयो, त्यसको लागि thank you भन्नुभयो।
होइन, भेटेर ल भन्नुभयो।
भेटेर ल भन्नुभयो, त्यसको लागि thank you भन्नुभयो होइन। निश्चलजीले त्यति बेलै रोकेर भन्नुभएको थियो अरू अप्सन थियो र साँच्चै नै त्यो अप्सनै नभएर हो कि तपाईँले यो फिल्म गर्नुभएको, तपाईँ आफैलाई पनि पर्सनल्ली मन परेर हो कि, यसलाई अझै विस्तृतमा जानौँ न।
होइन, यो जिस्काउने कुराहरू बुढाबुढीमा हामीहरूमा चलिरहन्छ यस्तो कुराहरू होइन। अनि कुनै पनि स्क्रिप्ट मन नपरे त म फिल्म बनाउँदै बनाउँदिनँ, चाहे त्यो मेरो बाबुले नै किन लेखेको नहोस् होइन, म सकिँदैन क्या। किन भन्दाखेरि आफूलाई जे चिज मन पर्दैन या जुन चिजमा चाहिँ केही राम्रो चिज हुन्छ जस्तो लाग्दैन, त्यो फिल्म म आफै हेर्न सक्दिनँ भने मैले बनाएर तपाईँहरूलाई देखाएर के गर्नु बेकार। सो त्यो भावनाले पनि उनीहरूसँग बसिसके पछाडि चाहिँ उनीहरूले मलाई त्यो स्क्रिप्टै नेरेट गर्यो होइन। त्यस पछाडि अलिक पढेँ पनि, अनि ए यसलाई त यसरी गऱ्यो भने झन् राम्रो हुन्छ भनेर केही सजेसन्सहरू पनि उनीहरूलाई दिएँ। उनीहरूले त्यसमा काम गर्दै गयो, ल यसलाई राम्रो बनाउनुपर्छ भनेर हामी अगाडि बढायो त्यस पछाडि। तर एक्सक्युज मी, त्यो कुरो साँचो हो कि स्वस्तिमाले ल यो गर्ने भनेर भने अप्सन चाहिँ दिएको थिएन कि खास मलाई भन्दाखेरि नि। अर्को पनि के अप्सन थियो भने म सोच्न सक्थेँ नि त, मलाई अप्सन चाहिँ दिएको थिएन। यो फिल्म गरौँ है भनेर भनेको थियो, त्यो सँगै अरू अप्सन थिएन भनेको कि। एकदम डार्क ह्युमर हो म जस्तै।
अनि फेरि हाम्रो पत्रकारहरूले डार्क ह्युमर बुझ्नु हुँदैन है, हेडलाइन्स
ओके,
यहाँ अनुप दाइ यस्तरी हेर्नु भएको छ, पाइसकेँ मैले भनेर।
सो निश्चल दाइलाई सोधिहालौँ है, बिहे गर्नुभन्दा अगाडि जसरी फिल्ममा पनि अब ज्योतिसँग चिना हेराउने ओराउने थियो नि, तपाईँहरूको चाहिँ चिनामा चाहिँ के के थियो, कति गुण मिलाएको थियो सुनौँ न।
हो त्यो कुरा चाहिँ मेरो ड्याडीले मम्मीले गर्नुभयो भने, कतै मिलाउनु भयो भने केही मिल्यो भने होला, तर म चाहिँ त्यतातिर जाँदा पनि जाँदिनँ। मलाई त्यो कुरालाई लिएर हामी मिलायो।
मिलाउने मान्छे चाहिँ आउनुभयो
खै ए अँ ज्योति चाहिँ आउनुभएछ त, ए लमी।
लमी
अनि त्यस्तो त मलाई याद भएअनुसार चाहिँ त्यस्तो भएन होइन। सायद चिनाहरू चाहिँ खोज्नु चाहिँ भएको थियो। अब उहाँहरूले, किनभने बुवा आमाहरूले जुन चिजमा विश्वास गर्नुहुन्छ, जे आस्थामाथि विश्वास गर्नुहुन्छ होइन, त्यो चिज चाहिँ मैले यो नगर्नु त्यो नगर्नु भन्दिनँ। म आफ्नो तर्फबाट चाहिँ मलाई के चिजमा कम्फर्टेबल लाग्छ त्यो चिजहरू चाहिँ गर्ने गरेको छु। तर त्यसरी मैले उयो चाहिँ देखाएन। तिमीले
होइन, हामीले नदेखाउने भनेर नि नदेखाएको थियो।
स्वस्तिमाजीको
जस्तै हामीले चाहिँ पछि मलाई फ्यामिलीको त थाहा भएन, तर हामीले चाहिँ चिना देखाउने जस हामीले दुईजनाले चाहिँ त्यस्तो चिना देखाउनुपर्छ भन्ने नदेखाउने नै भने जस्तो लाग्यो।
माइकमा माइकमा।
फ्यामिलीमा पनि नदेखाउने चिना देखाउनु पर्दैन भने जस्तो लाग्यो। पछि अरू दुईजनाले दुईवटा फ्यामिलीबाट देखाएको भए थाहा भएन, नभए त्यसरी हामीले चिना देखाउनुपर्छ भनेको चाहिँ मलाई याद छैन।
अलिकति अब थोरै बिजनेसको कुराहरू गरौँ न, जस्तो ओभरसिज मार्केटमा कतिको डिमान्ड भइरहेछ, फिल्म अहिलेसम्म कहाँ कहाँ सोल्ड आउट भइसक्यो होइन, र सँगसँगै यो फिल्मको इन्भेस्टमेन्ट र नेपालमा चाहिँ कतिसम्मको चाहिँ बिजनेस गर्ला, एउटा प्रेडिक्सन टिमले पनि गरिरहेको होला नि त, यो विषयमा पनि चर्चा गरौँ न।
गरौँ, अवश्य गरौँ।
गरौँ, के के भइरहेछ?
अनि भइरहेको त फिल्म हामीले चाहिँ फिल्म राम्रोसँग बनोस् र चलोस् भन्ने किसिमले नै फिल्म बनाइरहेको छौँ। अलिक फिल्मको जे जति कन्टेन्ट पनि आइरहेछ, सबैले एटलिस्ट राम्रै रूपमा लिइदिरहनु भएको छ। अनि यो अहिले फिल्मको चाहिँ लगभग बाहिरको चाहिँ जापान अनि अस्ट्रेलिया, अमेरिका, अर्को कहाँ थियो तिनवटा चारवटा क्यानाडा, यो देशहरूमा चाहिँ लगभग कुराकानी भइसकेर अब फाइनल स्टेजेसहरूमा छ होइन त्यो कन्ट्र्याक्ट यहाँमा गर्न। अनि अब अरूतिरको चाहिँ आउँदै गयो भने कुरा हुँदै जाला, तर अहिलेसम्म फिक्स भएको देशहरू चाहिँ यिनीहरू हो होइन, जहाँ चाहिँ अब हामीले फर्दर प्रोसेसिङ अब उहाँहरूको तर्फबाट के के हुन्छ त्यो अनुसारले फिल्म लाग्दै जान्छ। अनि मेन हामी फोकस चाहिँ धेरै नेपालभित्र गरिरहेको छौँ, किन भन्दाखेरि यो फिल्म हामीले जसरी बनाएको छौँ नि, यो एकदमै बिग बजेट प्रोडक्सनको उयो पनि होइन। हाम्रो लगभग बिग बजेट भनौँ न एकदमै थोरै पैसामा धेरै एफर्ट लगाएर फिल्म बनाउँ भन्दा भन्दै पनि 2-2.5 करोडको कस्ट चाहिँ छ होला फिल्ममा। अब यो अलिकति यो अहिले फिल्म रिलिज हुन्जेलसम्ममा त्यस पछाडि हिसाब जोड्नुपर्छ होला।
मिन दाइले त्यहाँबाट हेरेर 2 करोडमा पनि फिल्म बन्छ र भन्दै हुनुहुन्छ है।
मिनले 2 करोडमा त मैले अस्ति गएर ट्रेलर खिचेर आएको भन्दै होला।
यो 2-2.5 करोडको बजेटमा स्वस्तिमाजीको फी चाहिँ जोडिएको छ कि छैन? एज अ प्रोड्युसर त हो उहाँ होइन?
सबै नभन्छु नि हजुर पनि, कहाँ 2 करोड भन्ने सबै भन्ने हो त सोध्ने बित्तिकै। उताबाट सोध्ने हजुर भनिराख्ने होइन नि त।
चिना नभिडाएकै रहेछ जस्तो।
होइन, भएको चिज त भन्नुपर्छ।
होइन, भएको कुरा कति भन्नु हुँदैन नि।
अनि फेरि अहिलेसम्म बिल पनि हेर्नु भएको छैन उहाँले, बिल पनि हेर्नु भएको छैन अहिलेसम्म।
हँ?
है, अरू के थियो? अब यहाँ कस्तो गर्ला भन्ने कुराहरू सोद्धा त्यो कस्तो गर्ला चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो कि हामीहरूले त मैले जहिले पनि फिल्म बनाउँदाखेरि हुन्छ नि, फिल्म बनाएर रिलिज गरिसकिन्जेलसम्म मेरो आशा यति मात्र हो कि जति लगानी गरेको छ त्यति रिकभरी होस् भन्ने टार्गेट मात्रै हुन्छ। जहिले पनि मेरो सोच राख्दाखेरि चाहिँ रिकभरी मात्रै भयो भने चाहिँ म एकदमै खुसी हुन्छु क्या। त्यस पछाडि जति पनि प्रफिट हुन्छ त्यो भनेको चाहिँ खुसीको अर्को, त्यो खुसीको हुँदा हुँदै पनि एउटा एक्स्ट्रा ओटी आएको जस्तो हो क्या। खुसी लाग्छ नि, 4 बोलेर 4 लाउनुभन्दा 4.1 आयो ए खुसी लाग्छ, त्यस्तै खुसी हो क्या त्यो।
स्वस्तिमाजी, के अरे यदि हुन्छ नि यो 29 इयर्सको स्वस्तिमाले चाहिँ 20 इयर्सको स्वस्तिमालाई भेट्यो भने चाहिँ विवाहको बारेमा चाहिँ के के सजेसन दिन्छन् होला त?
हजुर।
विनितासँग भेट्दै भेट्दैन।
बिहाको बारेमा अनम्यारिड भए
म भेटेर हो के कस्तो नबुझेको, म भेटेको भएर बिहा गरेको हो। अब म भेटेन भने त बिहा गर्दैन नि, स्योर हो।
कहिले पनि
होइन, बिस होइन,
म चाहिँ अब न हाइपोथेटिकल भयो क्वेसन, मलाई अब बिहाकै बारेमा चाहिँ ठ्याक्क के भन्थ्यो होला थाहा भएन, तर अब एज पर my experience म म्यारिड भएको भएर 29 years of न 29 years and 9 years of marriage भएको भएर चाहिँ म चाहिँ जहिले जो पनि अनम्यारिडलाई भेट्छु बिहा गर्नुपर्छ है, बिहा भनेर चाहिँ गर्नुपर्छ, राम्रो मान्छे भेटाएछ भने चाहिँ बिहा गरिहाल्नुपर्छ भनेर भन्छु। अब अनम्यारिड स्वस्तिमा भए भए त के भन्थ्यो होला, अब खै केटै खोजिरहेको हुन्थ्यो होला है को भनेर, त्यस्तो थाहा भएन। तर म म्यारिड भएको भएर चाहिँ तपाईँको त्यो क्वेसन कन्ट्राडिक्टरीमा चाहिँ म बिहा गरेँ भन्थ्यो होला।
ओके, सो जसरी अब हरेक केटीहरूले चाहिँ एउटा फ्यान्टेसाइज गर्छ नि त होइन, यस्तो खालको प्रपोजल होस् मेरो पार्टनरबाट चाहिँ हुन्छ, फ्युचर पार्टनरबाट फेरि यसरी प्रपोज गरोस् बिहे।
फ्यान्टेसीको कुरै नगर्नु मेरो लाइफमा।
त्यही त, केही भएन प्रपोजल के आएन त्यस्तो रोमान्टिकवाला? विवाहको लागि कस्तो प्रपोजल थियो उहाँको, अलिकति सुनौँ न।
म मिलाएको। अस्ति हामी एउटा जीवनसाथी भन्ने प्रोग्राममा गएको थियौँ, त्यहाँ एउटा सानो प्रपोजल गरेका थियौँ, त्यो यादगार।
निश्चलजी, बिहेको कुरा धेरै नै आयो, बिहे भएको धेरै टाइम भइसक्यो, सन्तानको लागि कतिको प्रेसर आउँछ र
हजुर हजुर,
अब
होइन सानो छ स्वर, तर मैले सुनिसकेँ।
बिहेको कुरा हामीले धेरै गऱ्यौँ र बिहे भएको टाइम धेरै पनि भयो। यो सायद मेरो गल्ती पार्ट 2को सिनेमा बन्ला पनि। फेरि विवाहपछिको मेन पाटो भनेको सन्तान पनि हो। यहाँलाई आजकल चाहिँ सन्तानको कतिको प्रेसर आउँछ भनेको छिमेकीहरूबाट, आफ्नो तर्फबाट कतिको क्वेसनहरू आउँछ?
होइन, मलाई त आइरहेको हुन्छ यो कुराहरू होइन, स्पेसली फ्यामिली मेम्बर्सहरू भेट्दाखेरि, रिलेटिभ्सहरू भेट्दाखेरि पहिला बिहाको जसरी कुरा आउँथ्यो, बिहा लगत्तै चाहिँ सन्तानकै कुराहरू नै आइरहेको हुन्थ्यो। अनि त्यही भएर पनि म घरै धेरै बस्छु।
घर धेरै बसेर झन् हुनुपर्ने छैन भन्नु।
त्यही त, त्यही चिज, त्यो एउटै आन्सरमा धेरैवटा आन्सरहरू थियो क्या, जसलाई के के कसरी बुझ्नु मन लाग्छ ठ्याक्क त्यसरी बुझ्न पाइन्छ नि त।
हजुर, यस्तो नभनिदिनु फेरि भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडेछ, त्यही पनि कसरी बच्चा जन्मायो भन्ने क्वेसन आउला।
लु अब धार्मिक कार्यक्रमतिरै लाग्छ।
कति बज्यो? हजुर, ए हजुर,
यो फ्यामिली, यो हाम्रो फिल्म फ्यामिली फिल्म हो, यो हाम्रो यो इन्टरभ्यू पनि फ्यामिली बनाऊ अलिकति।
स्वस्तिमाजी, त्यो एउटा अधुरा त्यो दुलैवाला सपना फेरि पुरा गरेर कस्तो भइरह।
जस्तै अमिर गौतमजी, उहाँ त पहिला जुन पहिला पनि ब्याक हुनुभएको मान्छे रिटर्न हुनुभएछ होइन। यहाँ जस्तै डाइरेक्टर र हजुरहरू प्रड्युसर सबै मिलेर कलाकार छनौट गर्नुभयो कि डाइरेक्टरले मात्रै हो कि कस्तो छनौट भएको?
यो जहाँसम्म मलाई लाग्छ हामीले मिलेर नै कास्टिङहरू गरेका थियौँ होइन। अनि कति कुरामा चाहिँ किनभने उनीहरूले सुरुमै भन्दाखेरि स्वस्तिमालाई उयो गरेको, मलाई त यो स्पेसिफिक रोल भनेर भने पनि थिएन उनीहरूले त्यतिखेरसम्म पनि, एज अ प्रड्युसर मात्रै थियो। बिस्तारै हामीले स्क्रिप्टमै पहिला काम गरिरहेको थियौँ र कुन रोलमा चाहिँ कसलाई कास्ट गर्ने भन्ने कुराहरू भइरहेको थियो। अनि त्यो एउटा पोइन्टमा आउँदाखेरि चाहिँ यो चाहिँ मैले गर्दा ठिक होला भनेर मैले नै उनीहरूलाई भनेको थिएँ, उनीहरूले नाइ भनेनन्।
अप्सन थियो र अरू केही?
जस्तै अर्को कुरा चाहिँ के हो भने जस्तै यो ट्र्याक्टरहरू, यी भेहिकलहरू, टु व्हिलर यिनीहरूको कुरा गर्दाखेरि यो चाहिँ प्रड्युसरले ए राइटरले कसरी लिनुभएको थियो? यो नभएको उसमा कुन रिप्लेस हुनेवाला थियो, के थियो यो अवस्था?
ब्रान्ड कि भेहिकल?
ब्रान्ड भेहिकल अर्कै हुन्थ्यो कि?
होइन, स्क्रिप्टमै लेखिएको चिजहरू छ सबै होइन त्यहाँ, किनभने हामी चाहिँ यो न्युको इलेक्ट्रिक स्कुटर होइन, अनि त्यस पछाडि गएर महिन्द्राको ट्र्याक्टरहरूसँग र फिल्ममै पनि महिन्द्राको इभी त्यो टेम्पू, इलेक्ट्रिक टेम्पू पनि छ क्या।
हजुर।
अनि यो चिजहरूसँग चाहिँ फिल्ममै चाहिने चिजमा चाहिँ ब्रान्डहरूसँग एसोसिएट भइसके पछाडि उहाँहरूले पनि फिल्मभित्र एउटा स्पेस पाउनुभयो, हामीहरूले पनि प्रमोसनको लागि भनेर उहाँहरूको साथ पायौँ। त्यो चाहिँ मेन कुरा थियो होइन। नत्र यो ब्रान्डहरू आउँछ भनेर चाहिँ हुन्छ नि, अहिले ट्र्याक्टरमा चढिरहेको मान्छेहरू चाहिँ हेलिकप्टर चढ्ने या स्कुटर चढिरहेको मान्छेहरू के हो घोडा चढ्ने, त्यो चाहिँ थिएन।
अर्को डाइरेक्टरलाई चाहिँ